ठाउँ, बाप रे बाप, कता हो, कता जाने ठाउँ हो यो? हो, कता जाने ठाउँ हो? म कता निस्किनु अब? रड्डी गरायो भने झोलाले कुदाउनु मजै आएन यार। क्या है ये, पुरा धुलो उडाइकन चल्दियो त गाडी त यार। ल हेर त, पानी यहाँ बरफ भएको। वाह, स्याल। अब चाहिँ हामी मुक्तिनाथ मन्दिरको दर्शन पश्चात झरियो कागबेनी, त्यहाँबाट चाहिँ हामी आज अप्पर मुस्ताङको यात्रा गर्दैछौँ। यो चाहिँ सबै मुक्तिनाथको होटलहरू, त्यहाँको यो वातावरण चाहिँ यस्तो छ, एकदमै राम्रो के, एकदमै बबाल बबाल। नसक्नेहरूलाई चाहिँ घोडामा राखेर पनि लाने सुविधा रहेछ यहाँ चाहिँ। प्लस घोडा मात्रै नभएर बोकेर लाने सुविधा पनि रहेछ। हिमाल चाहिँ हेरौँ त, सबभन्दा यहाँको विशेषता भनेको चाहिँ यही रहेछ क्या। हिमाल चाहिँ यहीँ नै छ क्या, ठ्याक्कै हिमालको काखमा। हिमालको काखमा चाहिँ हाम्रो मुक्तिनाथ मन्दिर रहेछ। हेर्दा चाहिँ यहीँ छ, तर पुग्नको लागि चाहिँ लाग्छ धेरै नै घन्टा। मान्छे त के साह्रो हो, आम्मामा के विधि धेरै हौ। आमामामामा, मुस्ताङ आउने मान्छेहरू त कम्ता त छैन त यार। बाफ रे बाफ। हामी चाहिँ लाग्यौँ अब मुक्तिनाथ मन्दिरलाई बाई बाई गरेर तलतिर कागबेनी। मुस्ताङ त्यत्तिकै मान्छेको ड्रिम रहेनछ क्या। यस्तो राम्रो ठाउँ रहेछ अनि पो सबै मान्छेको चाहना मुस्ताङ मुस्ताङ मुस्ताङ, एक नम्बरमा मनाङ मुस्ताङ, सबै मान्छेहरूको सपना मुस्ताङ आउने नै हुँदो रहेछ क्या। हामी पनि आइयो, हेरियो, देखियो मुस्ताङ कस्तो चाहिँ रहेछ त भनेर। तर एकदमै साँच्चै नै एकदम सुन्दर रहेछ मुस्ताङ। बाफ रे बाफ। अप्पर मुस्ताङको बाटो चाहिँ अलिकति अफ रोड, एक्सट्रिम अफ रोडै छ भन्ने सुनेको छु, तर मैले भिडियोतिर पनि देख्नु चाहिँ त्यस्तो अब म फलो त गर्दिनँ नि त युट्युबहरू, त्यही भएर खासै थाहा छैन क्या मलाई बाटो कस्तो चाहिँ छ भनेर। अब हेरौँ, जस्तै अफ रोड बाटो भए पनि पुगिन्छ होला नि त, पक्कै पुगिन्छ होला। यहाँबाट चाहिँ हामी अब राइट साइड मुक्तिनाथ लोमान्थाङ यता कता गयो लोमान्थाङ।
हामी चाहिँ अहिले यहाँनिर कागबेनीमा यो 220 बाइकको चाहिँ ब्याट्री डाउन भएर यताउति हेरेको नहुने भयो। अनि अर्को भनेको यसको नम्बर प्लेटको यो नट झरी गएर यहाँनिर कसिया छ, त्यो भएर हामीले यहाँ बनाइँदैछ बाइकहरू। अब यहाँदेखि चाहिँ हामी अप्पर मुस्ताङको लागि रेडी छौँ। आज चाहिँ हामी लोमान्थाङसम्म जान्छौँ। लोमान्थाङ सायदै हामीलाई 3 घन्टा लाग्छ भन्नुभएको छ। लोमान्थाङ सायदै 3 घन्टा लाग्छ भन्नुभएको छ। अब यहाँनिर खाजा खाइकन हामी अब लाग्छौँ लोमान्थाङतिर। हुँदैन कागबेनीमा आइकन खाजासाजा खाना खाने भइकन अनि यहाँनिर खाजा खाने हामी बाटो लाग्छौँ लोमान्थाङतिर।
अहिले चाहिँ म मेरो आफ्नै बाइक एफजेडमा छु, दुईजना 220मा आउँदैछन्, ससुरो बाउ र ज्वाइँ। म चाहिँ मेरै बाइक एफजेडमा। ट्रकहरू पनि आउँदो रहेछन्, बाफ रे बाफ। ओ हो मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा। हा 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 हा। छुसाङ 12 किलोमिटर। वाउ आमामा यार, क्या है क्या है। जेरीको सुटिङ भएको ठाउँ पो हो कि के हो यो त? वाह क्या है ये, क्या है you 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 या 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 के हो यस्तो ठाउँ? बाप रे बाप, कता हो, कता जाने ठाउँ हो यो? हो हो हो, कता जाने ठाउँ हो? म कता निस्किनु अब? ठाउँै रहेन रहेछ हौ, ठाउँ सक्यो। जेरीको सुटिङ भएको ठाउँ हो कि क्या हो यो? या ठाउँ त क्या हो यस्तो, के हो यो यस्तो ठाउँ त? आमामामामा, बाप रे बाप रे बाप। अनि सामु तिमी आउँदा भइदिन्छ मन बेकाबु, थामिन्छ यो वचन सोचेर। स्वर्ग हेर्न कतै जानु पर्दैन यार, हाम्रै नेपालमै छ स्वर्ग। आमामा ठाउँ त क्या हो यो यस्तो ठाउँ। मेरो झोलाले चाहिँ मलाई डिस्टर्ब गर्यो क्या, झोला चाहिँ झर्छ भन्ने डर छ क्या यहाँ। टडिज भयो भने त बान्ने नै भएन क्या, झोला बान्ने नै भएन क्या। राइड त अति बबाल बबाल बबाल, तर यहाँनिर डर के छ भन्दाखेरि झोला पो झर्छ कि, झोला पो फुस्किन्छ कि भन्ने डर छ क्या। अघि पनि फुस्केर बान्ने हुँदाखेरि म छोडिएको छु, दुईजना चाहिँ अगाडि गइसकेको छ। म चाहिँ यो झोला बाँध्दा ओर्दा अलिकति लेट भइरहेको छु, त्यही भएर म पछि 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 छु, दुईजनालाई अघि पठाएको छ। ए यस्तो हाँक्न पनि फेरि झोला झर्छ भन्ने डर छ क्या यहाँनिर, त्यही भएर सोचेको जस्तो खुलेर कुदाउनै पाइएको छैन क्या, राइडको मजै लिन पाइएको छैन यार, एकदम जोगेर कुदाउनु परिरहेछ है टेरिका। र बाटोको अवस्था हेर्दाखेरि चाहिँ यो चाहिँ अब चाँडै नै पिच होला जस्तो छ क्या, पुरै पिच गर्नलाई समाएको जस्तो देखिरहेछ। यसको अवस्था हेर्दाखेरि चाहिँ सायद अब चाँडै नै पिच हुन्छ होला। पिच भयो भने त झन् अप्पर मुस्ताङ आउनेको सङ्ख्या कति होला त हौ। स्याल कस्तो भाग्दिएको बा, स्याल पनि पाउने रहेछ यार। बा मान्छेहरू त्यहाँ पुरा खेती गर्दैछ, यहाँ स्याल कुदिरहेछ। यस्तो रात लाग्दो ठाउँमा जङ्गल पनि छैन, वन्यजन्तु पनि छैन, के खाएर बाँच्छ क्या यो स्यालहरू। आमा ठाउँ त देखो कस्तो दामी दामी ठाउँ छ यार, जे होस् मन आनन्द लागेर आउँछ यो दृश्य हेर्दाखेरि। छ्या यो झोलाले त लास्ट अप्ठ्यारो गरायो यार। छ्या कुदाउनु लास्टै रडी गऱ्यो क्या, रडिज गऱ्यो। आमा त्यो भित्ताहरूको आकृति हेर, यो सब हावाले बनाएको आकृति होला यार। हेर न कस्तो दिमाग खराब बनाएको यार, लास्टै रडी गरायो भने झोलाले कुदाउनु मजै आएन यार। रडी बनायो नि त बान्नेले, हरिब दुःख दिने भयो नि त बान्नेले। मापका साथीहरूले चाहिँ कहाँ पर्खिरहेछ मलाई, कता रह्यो भन्ने होला। झोलाले हरिब दुःख दियो यार, छ्या कुदाउनु मजा आएको छैन क्या झोलाले गर्दाखेरि। ए झोला हल्लेको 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 झर्छ भन्ने डर, छ्या। होइन नि यस्तो बाटोमा उडाउनु कस्तो मजा आउँथ्यो यार। त्यो चाहिँ अप्पर मुस्ताङ जाने क्रमको छुसाङ भन्ने ठाउँ गाउँ। यहाँको भित्ताको नजारा हेरौँ न, भित्ताको आकृति हावाले यस्तो मजाले काटेर यस्तो मजाको आकृति बनाएको छ कि कस्तो मजाको छ यार। कसले कल गर्यो? अचम्मैको गाउँ, अचम्मैको ठाउँ, क्या हो नि यस्तो? बाफ रे बाफ, म नेपालमै छु त अनि। बा हेरौँ त क्या हो यस्तो अनि, के म नेपालमै हो? के म नेपालमै छु त? टैट। हुन चाहिँ यहाँको मानिसहरूलाई जीवनयापन गर्न अति नै गाह्रो हो, तर हामी जस्तो बाहिरबाट घुम्न आउनेको लागि चाहिँ यो दृश्य चाहिँ अति नै सुन्दर हो क्या। सायदै मन नपराउने मान्छे चाहिँ कोही पनि हुन्न होला यस्तो दृश्य देखेर। अनि हेरौँ त, माटोले छुट्टै आकृति दिइरहेछ, कलरहरू त्यही फेरि त्यस्तै रङ्गी बिरङ्गी। आमामामामा, ल हेर त यहाँ पारी भित्ताको बनावट अनि कलर क्या हो नि यस्तो, बाफ रे बाफ, वाउ वाउ वाउ, अति नै दामी दामी, अति नै दामी। राइट, हरिप दामी ठाउँ रहेछ, हरिप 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 बबाल ठाउँ। राइट, ल भो त अनि, भो त अनि, भो त। आमामा कालीगण्डकी, यहाँ त नदी सानो रहेछ, यो बाइक त बाँधेर छोडिरहेछ कि क्या हो। यहाँ त कालीगण्डकी तर्नु पनि सकिने रहेछ हौ। ल अनि हेरौँ त यो नजारा, स्वर्गभन्दा कम छ त अनि। स्वर्गभन्दा कम छ। स्वर्ग हेर्ने हो स्वर्ग, हेरौँ है स्वर्ग जसलाई हेर्नु मन छ।
क्या है ये, पुरा धुलो उडाइकन चल्दियो त गाडी त यार, सानो धुलो उडाएन त गाडीले त। भेट पनि फेरि धुलो उड्ने ठाउँमै परेछ। त्यसका बाजे यस्ता अब त हाम्रो लागि केही पनि होइन नि हौ। कारहरू चाहिँ सायद यतै फस्ने होला क्या, यतैदेखि नजाने होला कारहरू चाहिँ सायदै, यसो विचार गर्दाखेरि चाहिँ। है अहिले धुलै धुलो छ, हिउँ परेको बेला त यहाँनिर त चिप्लेर त नि हैरान पर्ने हाल्छ नि। बाफ रे बाफ, धुलो के चाहिँ भएछ केटाहरूको बाइक, के भएछ? एनएस बाइक माथि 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 उचाइमा चढेसँगै चिसो पनि बढिसकेको छ। हातहरूमा अनि घाँटीहरूमा चाहिँ चिसोले समाइसकेको छ। निकै नै उचाइमा आइसकेको छौँ नि त अब त हामी, एकदमै निकै नै उचाइ। यहाँ माथि हिउँ पक्लेको बाफहरू देख्न सकिन्छ पुरै चिसो अब चाहिँ फिल भइसकेको छ। ल हेर त पानी यहाँ बरफ भएको, बा पानी त पुरै जाम्छ त हौ, पुरै बरफ पो जमिरहेछ यार पानी त। चिसो कति होला त अनि, यत्रो फोर्स आएको पानी पनि जमिरहेछ भनेपछि चिसो कति होला त। यही खोलाहरू मिलेर चाहिँ काली गण्डकी भएको जस्तो लाग्छ मलाई चाहिँ। आम्मामा यार सेतै छ त हौ, पुरै पानी त अब बरफ भइरहेछ, पुरै पहाडको बिचबाट पानी निस्किरहेछ। पानी निस्किँदा निस्किँदा पनि पुरै बरफ भइदिरहेछ क्या पानी चाहिँ। हामी त हिमालय हिमाल हिमालय हिमाल हिमालय हिमालको नजिकै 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 हिँडेर रहेछौँ यार, हिँडेर छौँ हिँडिरहेछौँ। अप्पर मुस्ताङतिर पनि धेरै नै मान्छे आउने रहेछ क्या, धेरै नै बाटोमा आउने जानेको जस भिडहरू चाहिँ धेरै नै देख्न पाइयो। फर्कन्न अब म गएपछि उतैतिर। लगातार यस्तै बाटो हिँड्दा हिँड्दा अब त वाक्कै पनि लागिसक्यो क्या। उफार्या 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 है। एक त उठेर चलाउँ भने पछाडिको ब्याग झर्छ भन्ने चिन्ता, वाक्कै भइसक्यो यहाँनिर। ब्यागलाई सपोर्ट गरेर कुदाउनु पर्ने, कुदाउनु हामी हिँडेको पनि 3 घन्टा भइसक्यो। यहाँ एउटा गाउँ आएछ, कुन गाउँ हो कुनि, 3 घन्टामा लोमान्थाङ पुग्नुहुन्छ त भन्नुभयो। लोमान्थाङै सायदै भयो भने चाहिँ जाति हुन्थ्यो। कुन गाउँ हो कुन थाहा नै छैन, अत्तो पत्तो छैन। दृश्य त एकदम राम्रो छ नि। हिमालमा परेको हिउँ, डाँडामा परेको तुसारो, यो पहाडमा हावाले बनाएको आकृति, यो दृश्य हेर्दै यात्रा गर्नु त एकदम रमाइलो छ नि। तर के गर्नु, बाटोले उफारेको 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 भएर चाहिँ वाक्क भइसक्यो, झन्झट लागिसक्यो, इरिटेट भइसक्यो क्या। कि त अप्ठ्यारो बाटो हुनु होइन, यो घत्रा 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 गर्यो भने चाहिँ इरिटेट हुन्छ क्या।
मेरो साथीहरू चाहिँ पछाडि कहाँ छोडियो छोडियो, त्यो गाडी चाहिँ बिस्तारै नै कुदाउनु पर्ने भएको छ क्या। त्यो यताको बाटो लास्टै घत्रक घत्रक उफार्ने खाले रहेछ, त्यही भएर 220को भाइजर चाहिँ पुरै हल्लिरहेको छ। प्लस क्लच प्लेट चाहिँ पहिले नै अलिअलि गएको थियो, त्यो बनाउनु भएको रहेन रहेछ, त्यो अझ गइरहेछ क्लच प्लेट चाहिँ, त्यही भएर पनि बिस्तारै आइरहेछ। म पनि आउनु त बिस्तारै नै आएको, तर पनि मभन्दा अझ बिस्तारै आउँदैछ दुईजना चाहिँ। धमी गाउँ रहेछ, चाराङ 13 किलोमिटर, कुरोला 52 किलोमिटर, अनि लोमान्थाङको त नामै छैन त यार, कता हो त लोमान्थाङ? टैठो वाक्कै भइसक्यो यार, हल्लिँदा हल्लिँदा चाक दुखिसक्यो यार। मेरो साथीहरू कता हो कुन्नी? धमी गाउँ, धमी, यहाँ त घामी पो छ त हौ। पेट्रोल हुन चाहिँ पेट्रोलहरू चाहिँ जहाँ तै पाइँदो रहेछ है, पेट्रोल डिजल चाहिँ, तर महँगो चाहिँ महँगै छ, ढुवानी खर्च ज्यादा हुन्छ नि त। होटल लो लज डाइप्सरो पुलिस चेकपोस्ट, यहाँ पुलिस चेकपोस्ट रहेछ, तर कता हुनुहुन्छ कुन्नी? विद्यालय यहाँ छ। घमी you are here. आमामामा, लोमान्थाङ त अझै कम त छैन त हौ, बाफ रे बाफ यार। अझै 10.5 किलोमिटर रहेछ यार लोमान्थाङ, अझै 10.5 किलोमिटर, 10.6। आमा ब्युटिफुल घोडा आयो त हौ। होइन पुग्नै पर्छ नि
लामाथाङ त त्यो त हामी त झन् जानुपर्ने त्यो आदि मात्रै हो नि त होइन।
लोमान्थाङ, त्यहाँदेखि भोलि फेरि चाइनाको बोर्डर। ल साथी हो, अब चाहिँ रात पनि पर्यो, अझै हामीलाई पुग्नुपर्ने हल खामी स्कुल पुग्नुपर्ने 10 किलोमिटर अझै बाँकी छ, 10 किलोमिटर। हा नयाँ बाटो है, यहाँनिर सिग्नल रहेनछ, त्यही भएर कन्फ्युज भइरहेछ यो बाटो हो कि होइन भइरहेछ क्या। तर सायदै हुनुपर्ने यही बाटो हो, त्यहाँको म्याप हेरे अनुसार चाहिँ जाने यतै जस्तो लाग्यो। हेरौँ हो होइन, केही छिन यात्रा गरेपछि पक्का होला नि त, थाहा होला नि त। अब बाटोको अवस्था यस्तै छ, रात पनि पर्यो, गोप्रोमा केही देखिँदैन पनि। अब एकैचोटि हामी लोमान्थाङ पुगेर भेटौँला।
फाइनली हामी चाहिँ लोमान्थाङ आइपुग्यो।
मुक्तिनाथ।
लोमान्थाङ आइपुगेसँगै हामी चाहिँ यहाँ होटलमा ट्याक्कै आएको। यो होटलको बनावट देखेर चाहिँ मलाई अति नै बवाल लाग्यो क्या, अति नै बवाल।
आहोमा मोटा टाल किन आठु दर्शन मिन्छ तिन किन 12 बजी लाग्नु त होला। ए 12 भन्दा छ नासो चाहिँ होला 2:30 बजे
नसोचेको यार, नसोचेको ठाउँ। हेरौँ त अनि, बाफ्रे बाफ,
पोखराका ठिक ठिका सबेर हुनेछ।
कस्तो अति दामी यार।
जाने भए नि
होटलमा हामी चाहिँ ठ्याक्कै आइयो। ठ्याक्कै आउनु साथै भित्र सट्ट पस्दाखेरि चाहिँ अति नै वाउ फिल भयो क्या मलाई चाहिँ। किन भन्दाखेरि बनावट हेरौँ न,
एकछिन 2-3 घन्टा चाहिँ खतम रहेछ। फेरि मोडाको भयो भने चाहिँ एकछिन वाक्क
वाह क्या हो यो, कस्तो दामी क्या, अति नै दामी। मलाई चाहिँ बबाल लाग्यो। अनि आउन साथै हामीलाई चाहिँ चियाले स्वागत गर्नुभयो।
बोक्चामा 15।
अनि हामी बसेको रुम चाहिँ यो टक्क यो। अब चाहिँ फ्रेस हुने अनि खाना अर्डर गरेको छौँ हामीले। अबेर पनि भइसक्यो नि त, 7:45 भइसकेछ। अब खाना खाएर आराम गर्नुपर्ने हुन्छ। लगातार 5-6 घन्टाको अफरोड पछि हामी आइपुग्यौँ र साथीहरू पनि गरिरहेछ, त्यही भएर चाँडो चाँडो आराम गर्नुपर्छ। ओके, आजलाई भने चाहिँ यति नै, गुड नाइट। यो भिडियो आजलाई चाहिँ यति नै, अब भोलिको भिडियोमा।